आज मिति 2082 फागुनको 11 गते मङ्गलबारको दिन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरको उपाध्यक्ष म मणिराम लामिछानेको तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत एवं अभिवादन। आज सोमबार हामीले विगत केही दिनदेखि भक्तपुरमा खास गरी भक्तपुरलाई फोकस गरेर आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा संलग्न व्यक्तित्वहरूलाई बोलाएर यहाँ प्रतिक्रिया लिनेदेखि लिएर प्रतिबद्धता लिनेसम्म कार्यक्रम जारी गरेका छौँ। यसै सिलसिलामा आज भक्तपुर क्षेत्र नम्बर 1 का नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव, भक्तपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार श्री प्रेम सुवालज्यूलाई हामीले हाम्रो कार्यक्रममा आमन्त्रण गरेका छौँ। हामी सबैले देखेकै हो, 275 जनाको पुरा संसदमा एक्लै प्रतिपक्षको भूमिका निर्वाह गर्दै आउनुभएका प्रेम सुवाल भक्तपुर क्षेत्र नम्बर 1 का गर्वको विषय छ। उहाँ चाहिँ महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। त्यतिको क्षमतावान व्यक्ति संसदमा लौ त भनौँ भने हामीले देख्न सकेका छैनौँ। यसको लागि हामी भक्तपुर क्षेत्र नम्बर 1 का बासिन्दाले निश्चय नै एउटा गर्व गर्नुपर्ने विषय नै रहेको छ। आज उनै व्यक्तित्व हामी सामु हुनुहुन्छ र आउँदै गएको निर्वाचनमा उहाँले आफ्नो प्रतिबद्धता र हाम्रो यहाँ पत्रकारसँग साक्षात्कार गर्दै हुनुहुन्छ। हामी उहाँको पहिला प्रतिबद्धता सुन्नेछौँ, त्यसपछि हामीलाई लागेको जिज्ञासाहरू राख्नेछौँ र अन्तमा उहाँको हाम्रो भक्तपुर क्षेत्र नम्बर 1 का बासिन्दाहरूको लागि के छ उहाँको चाहिँ भनाइ, त्यो कुरा सुन्नेछौँ। कृपया आज आफ्नो भनाइ राखिदिनु हुन म नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबै पत्रकार मित्रहरू र सबै यहाँ सहभागी साथीहरू र यो सञ्चार माध्यमहरू मार्फत नेपाल मजदुर किसान पार्टीलाई सुनिरहनुभएका देशभित्र र देश बाहिरका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू र साथीहरू, निर्वाचन भनेको यो एक वर्ग सङ्घर्ष हो। निर्वाचन कामदार वर्ग र शासक वर्ग बीचको निर्वाचन हुन्छ र यो घोषणापत्रको पनि लडाइँ हो। र नेपाली जनताले निर्वाचनमा मतदान गर्नुहुँदा घोषणापत्रलाई अध्ययन गर्नु जरुरी छ। यदि कसैले घोषणापत्रबारे बोल्दैनन्, व्याख्या गर्दैनन् र घोषणापत्र देखाउँदैनन् भन्ने त्यो पार्टीले अब जनतालाई धोका मात्र दिने हो भन्ने बुझ्नुपर्छ। र साथसाथै घोषणापत्र देखाउने र घोषणापत्र अनुसार काम नगर्ने पार्टीहरू, निर्वाचित भएर काम नगर्ने पार्टीहरू पनि जनतामाथि विश्वास गर्ने पार्टी नै हुनेछन्। हामीले निर्वाचनलाई यो जनताको चेतना स्तर नाप्ने एउटा ब्यारोमिटर पनि भन्दै आएका छौँ। भन्नाले देशभक्त पार्टी को हो, कुन हो र देशघाती पार्टीहरू कुन हो भन्ने कुरा जनताले कति बुझेका छन् त भन्ने विषय यो निर्वाचनबाट थाहा हुन्छ। नेपाल मजदुर किसान पार्टी एउटा देशभक्त पार्टी हो। नेपाल मजदुर किसान पार्टीको पक्षमा मत धेरै प्राप्त भयो भने अब धेरै जनताले देशभक्त पार्टीलाई चिनेको ठहरिन्छ र यदि देशघाती पार्टीहरूले धेरै मत लिएको खण्डमा जनताले अझै राजनीतिक रूपले नबुझेको चित्त बुझ्न नसकेको भन्ने ठहरिन्छ। अझै हामीले जनताको बीचमा सङ्गठन गर्नुपर्ने, सचेतपना बनाउनु पर्ने त्यो सङ्केत मिल्छ। र साथसाथै यो निर्वाचन बृहत राजनीतिक कक्षा पनि हो। देशको बारे र बाँकी संसारको बारे निर्वाचनको बेला हामीले जनतालाई बताउनु पर्ने हुन्छ। अब हाम्रो घोषणापत्रमा, नेपाल मजदुर किसान पार्टीको घोषणापत्रमा देशको बारे पनि उल्लेख छ र बाँकी संसारको बारे पनि उल्लेख छ। यो दुवै सँगसँगै जानुपर्ने हुन्छ। र कोही कोहीले अब विदेशको कुरा किन गर्ने भन्ने पनि हामी सुन्छौँ। र हामी यो पृथ्वी हामी मानव जातिको साझा घर हो र पृथ्वीमा सबैतिर न्याय र सत्य शान्ति कायम भयो भने मात्रै अनि सबै देशमा न्याय कायम र शान्ति कायम हुने हुनाले हामीले हाम्रो देशको बारे र विदेशको बारे पनि हामीले अध्ययन र चर्चा गर्नु जरुरी हुन्छ। र अब पार्टी किन खुल्छ? पार्टी एउटा आदर्श समाज निर्माणको लागि स्थापना हुने हो। नेपाल मजदुर किसान पार्टी आदर्श समाज निर्माणको लागि हाम्रो पार्टी अध्यक्ष श्रद्धेय अध्यक्षज्यूले आजभन्दा 52 वर्ष अगाडि यो पार्टीलाई स्थापना गर्नुभएको हो। तर यसको पृष्ठभूमि 52 वर्ष होइन, 2015 सालपछि नै, 15 सालको चुनावपछि नै नेपाल मजदुर किसान पार्टीको स्थापनाको पृष्ठभूमि तयार भएको हाम्रो पार्टी अध्यक्षज्यूले बताउनु भएको छ। र आदर्श समाज भन्नाले कस्तो हो त भन्ने विषय पनि प्रश्न उठ्छ। आदर्श समाज भनेको विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क भएको र स्वास्थ्य उपचार निःशुल्क र देशभित्र रोजगारीको बन्दोबस्त र सामाजिक न्याय कायम भएको समाज र एउटा सुसंस्कृत नागरिकहरूको समाज एउटा आदर्श समाज हो। र हामीले यही आदर्श समाज निर्माणको लागि हामी सडक र संसदमा आवाज उठाउँछौँ। हामीले अहिलेसम्म यही काम गर्दै आएका छौँ। र अब पार्टीले के गर्नुपर्छ? देश र जनताको निस्वार्थ सेवा गर्नुपर्छ। नेपाल मजदुर किसान पार्टीले देश र जनताको निस्वार्थ सेवा गर्ने प्रतिबद्धता हाम्रो घोषणापत्रमा उल्लेख गरेको छ। र हाम्रो पार्टी स्थापनाको पृष्ठभूमि किसान आन्दोलन हो र अर्को देशको सार्वभौमिकता रक्षाको आन्दोलन हो र साम्राज्यवाद विरोधी आन्दोलनको यो नेतृत्व गर्दै आएको, यो तिनटै आन्दोलनको नेतृत्व गर्दै हाम्रो पार्टी स्थापना भएको हो। र सबभन्दा पहिला म अब किसान आन्दोलनबारे मोहियानी हकको आन्दोलन, भरपाई आन्दोलन, बाली काट्ने आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलन, साँडे ढपाउने आन्दोलन, यो किसान आन्दोलनभित्रका आन्दोलनहरू हुन्। सार्वभौमिकता रक्षा आन्दोलन नेपालको भूमि सुस्तामा भारतले 2022 सालमा अतिक्रमण गरेको थियो। त्यसको नेपालमा पहिलो विरोध हाम्रो पार्टीका अग्रजहरूलाई यही भक्तपुरको सूर्यमाडीबाट भारतीय विस्तारवाद सुस्ता छोड भनेर नारा लगाएर विरोध गर्नुभएको थियो। त्यस बेलाको सरकारले हाम्रा अग्रजहरूको त्यो विरोध प्रदर्शनमाथि हस्तक्षेप गरेको थियो र हामीले थाहा पायौँ कि देशको रक्षा गर्दा पनि सरकारको दमन हुने रहेछ। र साथसाथै हामीले अहिलेसम्म देशको सार्वभौमिकता रक्षाको लागि आवाज उठाउँदै आएका छौँ र हामीले घोषणापत्रमा पनि हाम्रो देशको सीमा, खुल्ला सिमाना नियमन गर्ने र त्यसपछि अतिक्रमित भूमि फिर्ता लिने र साथसाथै सन् 1947 को गोर्खा भर्ती, त्यो युवाहरूलाई विदेशको भाडाको सिपाही बनाउने, पहिला बेलायतको भाडाको सिपाही बनायो हाम्रा युवाहरूलाई, त्यसपछि भारतको त्यो नेपालले युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती खारेज हुनुपर्छ र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को नेपाल भारत सन्धि खारेज हुनुपर्छ भनेर हामीले उठाएका छौँ र हाम्रो घोषणापत्रमा पनि यो विषय उल्लेख छ। र साथसाथै हामीले अब साम्राज्यवाद विरोधी आन्दोलनको नेतृत्व गर्ने सिलसिलामा हाम्रो पार्टीले अब भारतले सिक्किमलाई विलय गरायो, यो सन् 1975 को कुरा हो। त्यसपछि पाकिस्तानबाट बङ्गलादेशलाई टुक्रा गर्यो, सन् 1971 को कुरा हो, त्यसमा पनि भारतको हात छ। यो दुवै विषयमा हामीले त्यति बेलै विरोध गरेको थियो र अब यसरी साम्राज्यवादीहरू र विस्तारवादीहरूको एउटा सार्वभौम देशमाथि हुने हमलाको विरोध गर्ने क्रममा हामीले इराकमाथि हमला, अमेरिकी साम्राज्यवादको लिबियामाथि हमला र युक्रेनलाई हतियार पठाएर रुस विरुद्ध युद्ध गराएको र इजरायललाई हतियार पठाएर प्यालेस्टाइनको गाजामाथि हमला गरेको, त्यहाँको नरसंहार गरेको विषय हामीले सडक र सदनमा विरोध गरेका थियौँ र यो एउटा राजनीतिक पार्टीको अन्तर्राष्ट्रिय कर्तव्य हो। हालै भेनेजुएलाका राष्ट्रपति मादुरो र उहाँकी श्रीमतीलाई राति अमेरिकी साम्राज्यवादले डकैती शैलीमा कब्जा गरेर, अपहरण गरेर अमेरिकामा ल्याएर झुठा मुद्दा, लागु पदार्थको झुठा मुद्दा लगाएको छ र यसको विरोधमा पनि नेपालमा पहिलो काठमाडौँमा जुलुस प्रदर्शन गर्ने पार्टी नेपाल मजदुर किसान पार्टी हो र यो हाम्रो अन्तर्राष्ट्रिय कर्तव्य हो। र त्यसपछि अमेरिकी साम्राज्यवादले कोलम्बियालाई आक्रमण गर्ने, त्यस अगाडि ग्रिनल्यान्ड कब्जा गर्ने, क्यानाडा कब्जा गर्ने र साथसाथै इरानमा प्रदर्शनकारीहरूलाई सहयोग गर्ने र क्युबालाई नाकाबन्दी गर्ने, यो सबै विषयमा हाम्रो पार्टीले विरोध गर्दै आएको छ। र अब म तपाईहरूलाई यो साम्राज्यवादीहरूले कोभिड-19 को बेलामा पनि भ्याक्सिन बनाएर सबै देशलाई समान ढङ्गले वितरण गरेनन् र त्यसबेला पनि भ्याक्सिनलाई आफ्नो नजिकको देशलाई मात्र दिएको र गरिब देशलाई नपठाएको हुँदा त्यसको पनि हामीले विरोध गरेका थियौँ। तर क्युबा भन्ने देश त्यसले संसारलाई भ्याक्सिन उपलब्ध गराएको र त्योभन्दा अगाडि डाक्टरहरू विभिन्न देशमा पठाएर सहयोग गरेको देश हो र यो विषय हामीले यो घोषणापत्रमा एउटा अन्तर्राष्ट्रिय वादी पार्टीको रूपमा हामीले प्रस्तुत गरेका छौँ नेपाल मजदुर किसान पार्टीलाई। र अब देश र जनताको निस्वार्थ सेवा गर्न 2019 सालदेखि नेपाल मजदुर किसान पार्टीले निर्वाचनलाई उपयोग गर्दै आएको हो र हामीले अब यो प्रतिनिधि सभा अथवा संसदलाई हामीले प्रधानमन्त्रीको चुनाव केन्द्र होइन, यो चुनावमा मुख्य देशको नीति, बजेट, कानुन, सन्धि सम्झौताको छलफल हुने एउटा प्राज्ञिक थलो हुनुपर्छ भनेर हामीले यो घोषणापत्रमा उल्लेख गरेका छौँ र हिजोका दिनमा पनि हामीले संसदलाई यसरी नै उपयोग गर्दै आएका हौँ। र अब भारतको चुनावमा हामीले सञ्चार माध्यम मार्फत थाहा पायौँ 53% आर्थिक अपराधी र फौजदारी अभियोग लागेकाहरू त्यहाँ निर्वाचित भएको सार्वजनिक भयो। नेपालमा पनि त्यस्तो खतरा बढ्दो छ, त्यसकारण नेपाली जनता एकदमै सचेत हुनुपर्छ र हामीले देशद्रोहीहरू, ठुल्ठुला भ्रष्टाचार काण्डमा परेकाहरू र आर्थिक अपराधीहरू, गुन्डाहरू, फौजदारी अभियोग लागेकाहरूलाई निर्वाचनमा उठ्न नपाउने कानुन बनाउनुपर्छ भनेर यो घोषणापत्रमा हामीले उल्लेख गरेका छौँ। र संसदलाई हामीले जनताका पीर मर्का हेर्ने, देश रक्षा गर्ने, देशभक्तहरूको जीवन्त सदन बनाउनुपर्छ भनेर हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ। विगतमा संसद कस्तो भयो नेपाली जनतालाई थाहा भएकै कुरा हो। शासक दलहरूले संसदलाई भत्ता पचाउने थलो, रातो राहदानी बेच्ने थलो, सहुलियत खोज्ने संस्था, जस्तो सुरुमा भन्सार सुविधामा गाडी लिए शासक दलहरूले, नेपाल मजदुर किसान पार्टीले त्यो भन्सार सुविधाको गाडी लिएन, त्यसको विरोध गरेपछि त्यो कानुन खारेज भयो। त्यसपछि फेरि शासक दलहरूले संसद सदस्यहरूलाई एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि जितेकाहरूलाई फरक फरक ढङ्गको पेन्सन सुविधाको कानुन त्यहाँ विधेयक ल्यायो। त्यो विधेयकको पनि हामीले विरोध गरेपछि त्यो विधेयक पास हुन सकेन। यसरी हामीले संसदलाई संसद सदस्यहरूको सहुलियत खोज्ने संस्थाको रूपमा शासक दलहरूले जुन ल्याउन खोज्यो, ल्याउँदैछ र प्रयोग गर्दैछ, त्यसको हामीले कडा रूपमा विरोध गर्यौँ र सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाइएकोमा पनि हामीले विरोध गर्दै आयौँ। र साथसाथै पालिकाको काम र संसद सदस्यहरूको काम फरक हुन्छ, यो कुरा स्पष्ट हामीले जनतालाई भन्दै आएका छौँ। संसद सदस्यको काम भनेको एउटा निर्वाचन क्षेत्रबाट जितेर गए पनि पुरा देशभरि लागू हुने कानुन बनाउने, नीति बनाउने, बजेट बनाउने र त्यसपछि सन्धि सम्झौताबारे छलफल गर्ने हो। र अब हामीले सरकारको बजेट स्रोत हामीले सोध्यौँ। सरकारमा गएकाहरूले बजेटको स्रोत केलाई बनाए त? प्रमुख स्रोत विदेश नेपाली जनताले आफ्नो जग्गा बेचेर ऋण लिएर विदेशबाट आउने गाडी र मोटरबाइक किन्ने, त्यसलाई चाहिँ त्यसमा कर लगाएपछि यो बजेटको मूल स्रोतको रूपमा सरकारमा बस्नेहरूले तयार गरेको हामीले थाहा पायौँ र यसको हामीले विरोध गर्यौँ। अब जग्गा बेच्न लगाएर ऋण लिन लगाएर विदेशमा बनेको गाडी र बाइक चढ्न दिनुहुन्न। नेपालमै आन्तरिक उत्पादन बढाएर आम्दानी बढाएर नेपाली जनतालाई गाडी र बाइकको बन्दोबस्त गर्न दिनुपर्छ, ऋणमा फसानु हुँदैन भनेर हामीले यो विषय उठायौँ। र अर्को सरकारको आर्थिक स्रोत, दोस्रो स्रोत नेपाली जनतालाई सुर्तीजन्य पदार्थ सेवन गराउने र मदिरा सेवन गराउने, यो दुईटामा अन्तशुल्क बढी सरकारले उठाउने रहेछ। दोस्रो सरकारको स्रोत यो रहेछ, यसको पनि हामीले विरोध गर्यौँ। र साथसाथै यतिले पनि नपुगेर अहिलेसम्म 35 वर्ष यताका सरकारहरूले कर्मचारीहरूलाई तलब खुवाउन समेत ऋण लिँदै आएको र विकास निर्माणको लागि पनि ऋण लिँदै आएको, अहिलेसम्म 28 खर्ब रुपियाँ ऋण पुगेको छ। र यसरी ऋण ल्याएर विकास गर्ने होइन, भोलि ऋण तिर्न नसकेपछि हाम्रो देश लिलाम हुने अवस्थामा जान्छ। त्यसकारण आन्तरिक उत्पादन बढाएर नेपाली जनतालाई देशभित्र रोजगारी दिएर विकास निर्माण गर्नुपर्छ भनेर हामीले उठायौँ। र अहिले व्यापार घाटा पनि 15 खर्ब वर्षको भइरहेको छ र व्यापार घाटा यसरी 15 खर्बको पुग्ने गरी काम गर्नु भएन सरकारहरूले। हामीले आन्तरिक उत्पादन बढाउने, कृषिलाई जोड दिने, जस्तो कृषिको लागि मल कारखाना, बिउ बिजन बन्दोबस्त भयो भने दाल चामल तरकारी फलफुल अहिले जुन खरबौँ रुपियाँको आयात भइरहेको छ त्यो हुनु गर्नुपर्ने छैन। र साथसाथै प्राङ्गारिक खेतीलाई जोड दिनुपर्छ, विषादी प्रयोगलाई नियन्त्रण गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ। यसले क्यान्सर, किडनी लगायत धेरै प्रकारका रोग लाग्ने भएकोले विषादी प्रयोगलाई निरुत्साहित गर्नुपर्छ भनेर हामीले उठाउँदै आएका छौँ र अहिलेको घोषणापत्रमा पनि हामीले उल्लेख गरेका छौँ। र शिक्षामा अब अनुसन्धान समेत नेपालमै गर्नुपर्ने र विश्वविद्यालयहरूलाई समाजलाई बुद्धिजीवीकरण गर्ने एउटा जिम्मेवारी विश्वविद्यालयलाई दिनुपर्छ। विश्वविद्यालयहरू भागबन्डा गर्ने होइन र विश्वविद्यालय लगायत अब संवैधानिक अङ्गका पदाधिकारीहरू समेत सम्बन्धित क्षेत्रबाट निर्वाचित गरेर नियुक्ति गर्नुपर्छ। भिसी, रेक्टर, रजिस्ट्रार यो आफ्नो पार्टीको मान्छे भर्ना गर्ने होइन। न्यायाधीशहरू समेत पार्टी कार्यकर्ता नियुक्ति गरियो भने जनतामा यो बढ्दो गुनासो छ। त्यसकारण न्यायालयमा पनि न्यायालय क्षेत्रकैबाट निर्वाचन गराएर न्यायाधीशहरू नियुक्ति गर्ने र त्यस्तै सेना र प्रहरीमा पनि सम्बन्धित क्षेत्रबाट नियुक्ति गरेर त्यसका प्रमुखहरू निर्वाचन गराएर नियुक्ति गर्नुपर्छ भनेर हामीले उठाएका छौँ। र अर्को प्राथमिकता दिनुपर्ने जलविद्युत हो। नेपालको 6000 नदीनाला अब भारतलाई दिने होइन बिजुली उत्पादन गर्न। नेपालीको देशभक्तहरूको, नेपाली देशभक्तहरूको पुँजी लगानी गरेर आफ्नै भरमा, आफ्नै खुट्टामा बिजुली उत्पादन गर्ने र नेपालीलाई धेरै सस्तोमा हामीले बिजुली दिन सक्छौँ। र अहिले नदीनाला कोशी भारतको कब्जामा, गण्डक भारतको कब्जामा, त्यसपछि 46 सालपछि सरकारमा गएका शासक दलहरूले नेपालको नदीनाला भारतको साझा भनेर दिल्ली पुगेर सही गरिदिए, त्यो गलत भयो, त्यो देशघात भयो। त्यसपछि टनकपुर भनेर भारतलाई दियो, त्यसपछि महाकाली दियो, त्यसपछि अरुण तेस्रो, तल्लो अरुण, अरुण चौथो, त्यसपछि पश्चिम सेती, सेती एक, त्यसपछि माथिल्लो कर्णाली, मुगु कर्णाली, तिला एक, तिला दुई, फुकोट कर्णाली, चिसापानी कर्णाली, यी सबै नदीनाला र जलविद्युत परियोजनाहरू भारतलाई सरकारमा बस्नेहरूले दिएको हुनाले ती सबै फिर्ता गरेर नेपाली जनताको लगानीमा विद्युत उत्पादन गर्नुपर्छ। र साथसाथै यो विद्युत उत्पादनसँगै र विद्युत प्रसारण सँगै सम्बन्धित रहेछ एमसिसी पनि। एमसिसीमा एउटा नेपालको बिजुली भारत लाने प्रसारण लाइन मार्फत एमसिसीको पैसाले प्रसारण लाइन बनाउने, जस्तो लप्सी फेदीदेखि चाङ्गुको पछाडितर्फबाट त्यहाँ सबस्टेसन बन्दैछ, त्यसपछि तनहुँ हुँदै अनि बुटौलबाट गोरखपुरसम्म यो एमसिसीको पैसाले त्यो प्रसारण लाइन जोड्ने रहेछ। किन जोड्ने त भन्दाखेरि नेपालको बिजुली भारत लानलाई, तर भन्ने बेलामा भारतको बिजुली नेपाल ल्याउने भनेको छ। यो झुट हो। नेपालको सबै जलस्रोतबाट बिजुली निकालेर भारत लाने हो र त्यसकारण हामीले यो एमसिसीको पैसा भारतको स्वार्थमा प्रयोग गरियो, अमेरिका र भारतको स्वार्थमा प्रयोग गरियो, यो ठिक होइन। र साथसाथै एमसिसी सम्झौतामा अमेरिकी नीति र कानुन पालना गर्नुपर्छ भनेर लेखेको छ। त्यसकारण हामीले एमसिसी खारेज गर्नुपर्छ र यो 50-60 अर्बको लोभमा देशको सार्वभौमिकता बन्धकमा राख्नु हुँदैन भन्यौँ। तर सरकारमा बसेका सबै दलहरू, जो जो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भए, ती सबै दलहरू, अहिले जो प्रधानमन्त्रीको दाबी गरेका दलहरू सबैले एमसिसीलाई समर्थन गरेको हामी पाउँछौँ र यो देशघाती सम्झौता हो, यो खारेज हुनुपर्छ। र साथसाथै नागरिकताको विषय पनि हामीले उठाएका छौँ। जन्मको आधारमा विदेशीलाई नागरिकता दिइएको त्यो खारेज हुनुपर्छ र आमा र बुबा दुवै वंशजको नेपाली नागरिक भए मात्र छोराछोरीलाई वंशजको आधारमा नेपाली नागरिकता दिनुपर्छ भनेर हामीले उठाएका छौँ। तर नागरिकता ऐनमा शासक दलहरूले आमा वा बुबा नेपाली नागरिक भनेर यसरी सजिलो र बसको टिकट र सिनेमाको टिकट जस्तै नेपाली नागरिकता दिने कुरा लेखियो। यसमा आमा र बुबा दुवै वंशजको नेपाली नागरिक भनेर लेखिएन। हामीले यो लेख्नुपर्छ, यो नागरिकता विधेयकको यो देशघाती प्रावधान दफाहरूलाई खारेज हुनुपर्छ भनेर हामीले उठाएका छौँ। किन भन्दाखेरि हाम्रो संविधान अनुसार राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान सेनापति, आइजिपी, राजदूतहरू, प्रदेशको प्रमुख, प्रदेश मुख्यमन्त्री, यस्ता सबै महत्त्वपूर्ण पदहरू वंशजको आधारमा नेपाली नागरिक मात्र बन्न पाउने व्यवस्था छ। अब हामीले विदेशी नागरिकका छोराछोरीलाई पनि वंशजको आधारमा नागरिकता दियौँ भने भोलि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति, आइजिपी, प्रदेश प्रमुख, प्रदेश मुख्यमन्त्री सबै विदेशीका भान्जा भान्जीहरू नेपालमा बन्ने सम्भावना भएको हुनाले यो खारेजीको लागि हामीले आवाज उठाएका हौँ। र अर्को रोजगारी देशभित्र दिने र युवाहरूलाई देशको रक्षा र स्वास्थ्यको समेत को लागि हामीले युवाहरूलाई 18 वर्ष पुगेका युवाहरूलाई सैनिक तालिमको बन्दोबस्त गर्नुपर्छ र मदिरा र सुर्तीजन्य पदार्थ सेवनमा युवाहरूलाई निरुत्साहन गर्नुपर्छ भनेर हामीले यो घोषणापत्रमा पनि विशेष कार्यक्रमहरू बनाउनु पर्ने उल्लेख गरेका छौँ। र नयाँ पुस्तालाई उच्च शिक्षा दिएर अध्ययन अनुसन्धानमा लगाउनको निम्ति खोप विश्वविद्यालय जरुरी छ र खोप विश्वविद्यालयको विधेयक यो सरकारमा प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरूले 15 वर्ष भयो यता रोकिराखेको। अब राणाहरूले पनि शैक्षिक संस्थालाई रोक्न खोजेको थियो, अन्ततः जनताको अगाडि राणाहरूले झुक्नु पर्यो। भक्तपुरमै पद्मा हाई स्कुल पद्म शमशेरको पालामा सञ्चालन भयो र त्रिचन्द्र कलेज काठमाडौँमा चन्द्र शमशेरको पालामा स्थापना भयो। त्यसकारण खोप विश्वविद्यालय रोक्ने यो सरकारमा गएका दलहरू, शासकहरूले सधैँ रोक्न सक्ने छैनन्। अब यसलाई पास गर्नुपर्छ र जनताले खोप विश्वविद्यालय रोक्ने दलहरूलाई मत दिनुहुने छैन भने हामीलाई पुरा विश्वास छ। हाम्रा साथीहरू निर्वाचन क्षेत्र 120 ठाउँमा उम्मेदवार हुनुभएको छ र समानुपातिकमा 109। यसरी हाम्रा साथीहरूलाई अत्यधिक बहुमतले देशैभरिबाट नेपाली जनताले मादल चिन्हमा छाप लगाएर जिताइदिनु भयो भने खोप विश्वविद्यालयको विधेयक पारित हुनेछ र त्यसपछि मजदुर वर्गका, किसान र गरिब वर्गका छोराछोरीहरूले 15 लाखमा डाक्टर पढ्न पाउनेछन्। अहिले हाम्रो दुईवटा इन्जिनियरिङ कलेजमा 77 जिल्लाका नयाँ पुस्ताका युवाहरू आएर 9000ले इन्जिनियर पढिसकेका छन् भने 44,000 टोटल विद्यार्थीहरूले यहाँ उच्च शिक्षा पढ्ने अवसर पाएका छन्। र त्यसपछि अर्को सहकारी ठगहरूलाई कारवाही हुनुपर्छ। सहकारी संस्थालाई खेतिहर किसानहरूको बिहान र साँझ कुटीर उद्योग, साना उद्योग गरेर जीवनमा सुधार ल्याउने कामको निम्ति सहकारीलाई प्रयोग हुनुपर्नेमा सहकारीका अरबौं अरब रुपियाँ निजी बैङ्कलाई पोस्ने र सहकारी ठगहरूलाई यो एउटा मैदान बनाउने जस्तो सहकारीको नियम बनेको छ र यसमा सहकारी मन्त्री र सहकारी विभागका उच्च पदाधिकारीहरू जिम्मेवार छन् र ती सबैलाई जवाफदेही बनाउनुपर्छ भनेर हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ। र स्वास्थ्य बिमाबाट सर्वसाधारण जनतालाई स्वास्थ्य उपचारमा मद्दत भइरहेकोमा सरकारले अहिले 12-15 अर्ब रुपियाँ स्वास्थ्य बिमाको अस्पतालहरू, देशभरिका अस्पतालहरूलाई भुक्तानी दिइरहेको छैन। त्यो स्वास्थ्य बिमाको रकम तत्काल भुक्तानी दिनुपर्छ भनेर हामीले उठाएका छौँ। र साथसाथै भारतबाट अहिले 664 मेगावाट र 180 गरी झन्डै 800-900 मेगावाट बिजुली आयात भइरहेको छ। यदि भारतले नदिएमा नेपाल अँध्यारो हुने भएकोले पनि हामीले हाम्रो नदी नालाबाट हामीले आफैले बिजुली उत्पादन गर्नुपर्छ भनेर आवाज उठाएका छौँ। र साथसाथै अहिले यो काठमाडौँ उपत्यकाको भूगर्भ भूकम्पीय जोखिम क्षेत्र र धेरै यो दलदले भएको हुनाले यहाँ अग्लो अग्लो घर, ठुल्ठुलो संरचना बनाउन नहुने भूगर्भ शास्त्रीहरूको मत रहेको छ। र यसकारण यहाँ अहिले दिनको पचासौँ हजार टिप्पर गिटी, ढुङ्गा, बालुवा, सिमेन्ट डन्डी ओसारेर यहाँ सडक, पुल, ठुल्ठुला घर भवन बनाउने काम जुन भइरहेको छ, भूगर्भ शास्त्रीहरूको भनाइअनुसार यो काठमाडौँ उपत्यकाको यो दलदले भूमिमा ती ठुल्ठुला भारी संरचनाहरू कुनै दिन चुर्लुम्ब डुब्ने सम्भावना छ भनेर आएको छ। हेटौडा जाने बाटोमा अस्ति एउटा ट्रक 5-7 महिना अगाडि एउटा ट्रक भाँसिएको हामीलाई सम्झना छ। त्यसकारण यो भूगर्भ शास्त्रीहरूको यो चिन्तालाई सरकारहरूले व्यवस्था गरेको हुनाले यो विषय पनि हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ र हामीले यो विषयलाई उठाउनेछौँ। र साथसाथै अहिले खुला सीमा अतिक्रमण बढ्दो छ। अब महाकाली सन्धि भयो, त्यसमा महाकाली नदीको स्रोत उल्लेख नगर्दाखेरि भारतीय सेना कालापानीसम्म आए, लिपुलेक कब्जा गर्यो र हाम्रो लिम्पियाधुरा धेरै पर पश्चिमतिर त्यहाँ चाहिँ हाम्रो सरकारको उपस्थिति छैन। यो चुनावमा त्यहाँका नेपाली जनताले मत दिन पाउने अवस्था तयार भएन। त्यसकारण यो 35 वर्ष यता सरकारमा प्रधानमन्त्री, मन्त्री भएका, उपप्रधानमन्त्री भएका दलहरू यसको लागि दोषी छन् र नेपालको भूमि संरक्षण गर्न नसक्ने, नेपाली जनतालाई सेवा गर्न नसक्ने 35 वर्ष यताका सरकारमा गएका दलहरूलाई अब नेपाली जनताले मत दिनु हुने छैन। र साथसाथै भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने र ठुल्ठुला भ्रष्टाचारीहरूलाई र महिला बलात्कारपछि हत्या गर्ने, चेलीबेटी बेचबिखन गर्नेहरूलाई मृत्युदण्ड समेतको कानुनी बन्दोबस्त हुनुपर्छ। यस्तो बन्दोबस्त 2046 साल अगाडि थियो। बहुदल आएपछि सरकारमा गएका दलहरूले यो मृत्युदण्डको व्यवस्थालाई हटाएको हुनाले अहिले भ्रष्टाचार दिन पर दिन बढ्दैछ। जस्तो भ्रष्टाचारका घटनाहरू ललिता निवासको जग्गा बारे, पतञ्जलीको जग्गा, बाल मन्दिरको जग्गा, बाँसबारीको जग्गा, त्यसपछि यतिलाई दिइएको जग्गा र अन्य भ्रष्टाचारका र तस्करका काण्डहरू, ओम्नी, सुन तस्कर, नेपालीलाई भुटानी शरणार्थी बनाउने र वाइट बडी, तेरामक्स, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान, यी सबै ठाउँमा भ्रष्टाचार खरबौँ रुपियाँको भएको सार्वजनिक भइसकेको छ। यसकारण ठुल्ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने समेत कानुन जरुरी छ भनेर हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ। र प्रदेशको संरचनाबारे प्रत्येक प्रदेशमा हिमाल पहाड तराई भूमि समावेश हुनुपर्छ। अहिले मधेसमा पहाड र हिमाल छैन, कर्णाली प्रदेशमा मधेस छैन। यसरी नेपालको तस्बिर भनेको हिमाल पहाड तराई हो र प्रत्येक प्रदेशमा यो हिमाल पहाड तराई भूमि समावेश हुनुपर्छ। संविधान संशोधन गर्दा यसलाई समेट्नुपर्छ भनेर हामीले उठाएका छौँ। र साथसाथै तराईलाई अन्नको भण्डार र जङ्गलको पुनर्जीवन गर्नुपर्छ। अहिले तराईको साल काठ इन्डियामा तस्कर भइरहेको छ र अन्न भण्डार तराईमा अहिले मरुभूमिमा परिणत भइरहेको छ। यसको मुख्य कारण चुरे दोहन हो। चुरेको गिटी, ढुङ्गा, बालुवा र रुख जङ्गल कटान गर्न लगाउने काम अहिलेसम्मका गृहमन्त्रीहरूको काम हो। गृहमन्त्रीहरूले यसमा व्यवस्था गरेको देखियो। त्यसकारण कुन कुन पार्टीका गृहमन्त्री भइसकेका छन् ती पार्टीहरूलाई मत लिन आउँदा जनताले सोध्नुपर्छ, चुरे दोहन किन गराएको र नेपालको भूमि भारतले मिच्दाखेरि पनि किन संरक्षण नगरेको भनेर गृहमन्त्रीहरू बनेकाहरूलाई हामीले सोध्न चुक्नुहुन्न। र साथसाथै देशको सन्तुलित विकास गर्नुपर्छ। देशको सन्तुलित विकासको अर्थ मुख्य मुख्य पदमा बसेकाहरू, संसद सदस्यहरू सबै आफ्नो जिल्लामा बसेर जनताको सेवा गर्ने, देशको विकास गर्ने हो। अहिले त्यस्तो भइरहेको छैन। सरकारमा पुगेका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री भएका दलका सांसदहरू चुनाव जितेपछि काठमाडौँ आएर बस्ने अनि फेरि अर्को चुनावमा जनतालाई भेडा बाख्रा जस्तै किनेर भोज खुवाएर, सामान बाँडेर, पैसा बाँडेर म जित्ने। हामी सबैले सुनेकै हो, शासक दलहरूका कतिपय सांसदहरूले सार्वजनिक मिडियामै पहिलो चुनावमा 80 लाख खर्च गरेको, दोस्रो चुनावमा 3 करोड खर्च गरेको, त्यसपछिको चुनावमा 6 करोड खर्च गरेको भनेर निर्वाचन आचार संहितालाई खुल्ला उल्लङ्घन गरेर जनतालाई भेडा बाख्रा जस्तै किनेर चुनाव जितेको गौरवका साथ बताइरहेको हामीले सामाजिक सार्वजनिक सञ्चार माध्यमबाट थाहा पाएकै छौँ। त्यसकारण यसरी देशको सन्तुलित विकास गर्न संसद सदस्यहरूलाई सहरमा आएर बसाइसराई गर्न गराउने होइन, जो जसले बसाइसराई गरे ती सबैलाई आफ्नो जिल्लामा फिर्ता पठाउनुपर्छ, जनताको सेवा गराउनुपर्छ। यो कुरा हामीले यसको लागि हामीले कानुनी बन्दोबस्त गर्नुपर्छ र प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री भएकाहरू सबभन्दा पहिला आफ्नो जिल्लामा फिर्ता हुनुपर्छ। जो जो यता बसाइसराई गरे तिनीहरूले एक किसिमले विश्वासघात गरेको हो जनतालाई, जनताको विश्वास लिने अनि त्यो ठाउँमा आफू नागरिकै नबन्ने, बसाइसराई गर्ने। यस्ता प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरूलाई यो पटकको चुनावमा जनताले जिताउनु हुँदैन, मत दिनु हुँदैन। र साथसाथै यो निजीकरण गर्ने पार्टीहरूलाई पनि हामीले मत दिनुहुन्न। 2046 साल यता बहुदल र गणतन्त्रमा 40-50वटा सार्वजनिक संस्थानहरूलाई निजीकरण गरिएको छ र निजीकरणको अर्थ देशको स्रोत साधन मुठीभरका व्यक्तिहरूको कब्जामा दिनु हो, शोषणलाई कानुनी बनाउन दिनु हो। त्यसकारण हामीले शोषण गर्न नपाउने र समाजले अर्थतन्त्रलाई नेतृत्व गर्ने सामाजिकीकरणतर्फ जानुपर्छ। नेपाल मजदुर किसान पार्टीले घोषणापत्रमा सामाजिकीकरणलाई जोड दिएको छ। अहिले नेपालमा सरकारी तथ्याङ्क अनुसार 20% गरिब जनता रहेको बताइन्छ। अब 20 गरिबको अर्थ दिनको एक छाक मात्र खाने हो र भारतमा यो सङ्ख्या 50 करोड दिनको एक छाक खाने र 30 करोड भारतमा खुल्ला शौचालयमा जानुपर्ने जनता रहेको बाहिर आएको छ। त्यसकारण भारतबाट हामीले धेरै आशा गर्न मिल्दैन। नेपाललाई भारतले कब्जै गर्न पाए मात्र अलिकति सहयोग दिने हो। हरेक वर्ष बजेटमा 5-7 अर्ब रुपियाँ नेपाललाई छुट्याएको भनिन्छ भारतबाट, तर त्यो सोझो त्यहाँको भारतीय जनताले खान पाएर बढी भएर दिएको होइन। नेपालको प्राकृतिक स्रोत साधन लगायत नदी नाला जलस्रोत र नेपालको राजनीतिमा आफ्नो निर्देशन अनुसार सञ्चालन गर्न गराउनको निम्ति भारतले अलिकति सहयोग गरेको। वास्तवमा भारत संसारलाई कुनै पनि देशलाई सहयोग गर्न सक्ने हैसियतको देशै होइन, त्यहाँ थुप्रै गरिबहरू छन्। यो विषय शासक दलहरूले बुझेनन्। आफूलाई चुनाव जिताएको खण्डमा, आफूलाई प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री बनाएको खण्डमा सरकारमा गएका दलहरू भारतको भक्त, भारतीयभन्दा बढी भारतीय भएर कुरा गर्छन्। कोही कोही हिन्दी भाषामा मोदीलाई पुकार्छन्, कोही कोही उपप्रधानमन्त्री मन्त्री भएकाहरू सिक्किम जस्तै देश बनाउनु परे पनि हाम्रो पार्टीले प्रधानमन्त्री खानुपर्छ भनेर भनिरहेका छन्। कोही कोही संसदमै बोल्छन्। जेम्स मुनरोले त्यो मुनरो डक्ट्रिन भनेर अमेरिकाको पाँचौँ राष्ट्रपतिले दक्षिण अमेरिकी देशहरू, ल्याटिन अमेरिकी देशहरूलाई करेसाबारी थाने जस्तै भारतले पनि दक्षिण एसियालाई आफ्नो करेसाबारी थान पाउँछ भनेर भारतको पक्षमा बोल्ने पार्टीहरू पनि अहिले प्रधानमन्त्रीको दाबी गर्दैछन्। ती पार्टीहरूलाई जनताले चिन्नुपर्छ र त्यस्ता पार्टीहरूलाई हामीले मत दिएको खण्डमा देशको भविष्य अन्ध्यारो हुनेछ। र साथसाथै कर्णालीको जडीबुटी, फलफुल, गेडागुडीको प्रवर्धन गर्नुपर्छ। कर्णाली त्यति गरिब क्षेत्र होइन, त्यो सम्पन्न क्षेत्र हो। वास्तवमा सरकारमा गएका पार्टीहरूले यसलाई गरिब बनाएको हो, व्यवस्था गरेको हो। जडीबुटी र फलफुल गेडागुडी कर्णालीको स्याउ, अङ्गुर, वखर काठमाडौँ आउँदैन, विदेशको आउँछ। यो सबै 35 वर्ष प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएका पार्टी र तिनका नेताहरूको नालायकीपन हो। र साथसाथै चुरे संरक्षण गर्नुपर्छ र त्यसपछि हामीले दुर्गम क्षेत्रमा केबुल कार, रज्जु मार्ग, सुरुङ मार्गबाट जोड्नुपर्छ भनेका छौँ। दुर्घटना पनि कम हुन्छ, यसले देशको विकास सजिलै हुन्छ। र यस्ता सबै विषयहरू हामीले उठाएका छौँ। र यो निर्वाचन फागुन 21 को निर्वाचन यो बिचमा आयो, यसको मुख्य कारण भदौ 23 र 24 गतेको घटना हो। भदौ र 23-24 को घटना हुनुमा पनि सरकारमा गएका प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीहरूले समयमा देश र जनताको दुःख कष्ट समस्या समाधान नगरेको र सम्भावित दुर्घटनाको पूर्वानुमान समेत गर्न नसकेको हुँदा भदौ 23-24 गतेको घटनामा घुसपैठ भयो विदेशीहरू, तर आयोजकले पनि कुन चाहिँ घुसपैठ भयो भनेर बोल्न सकेनन् र सरकारले पनि कुन चाहिँ विदेशी घुसपैठ भयो भनेर बोल्न सकेनन्। यो बोल्नुपर्छ, तर अमेरिकी लेखकहरूले लेखे, ए नेपाली जनता थाहा छैन घुसपैठ कसले को को भयो भनेर अमेरिकी लेखकहरूले लेखे। अमेरिकामा NED भने INGO रहेछ, IRI भने INGO रहेछ, त्यहाँबाट नेपालमा पैसा पठाएको भनेर अमेरिकी लेखकहरूले लेखेका छन्। त्यसकारण विदेशीको पैसा खाने को को हुन्? घुसपैठियाहरू। त्यो नेपाली जनताले चिन्नुपर्छ र त्यस्ता घुसपैठियाहरू भएको पार्टीलाई नेपाली जनताले मत दिनु हुँदैन। र साथसाथै अब यहाँ यो पुस्ताको पनि कुरा आउँछ। विचार हो नयाँ भनेको, नयाँ विचार नयाँ पुस्ता हुन्छ। यदि कम उमेरकाले पुरानो विचार लियो भने त्यसको कुनै औचित्य छैन। बढी उमेर भएकाले नयाँ विचारलाई अँगाल्यो भने त्यसको महत्त्व हुन्छ। नयाँ विचार भनेको समाजले अर्थतन्त्रलाई नेतृत्व गर्ने नयाँ विचार हो, सामाजिकीकरण गर्ने नयाँ विचार हो र भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण र ठुल्ठुला भ्रष्टाचारीहरूलाई ज्यान सजाय दिने कानुन बनाउने नयाँ विचार हो। र केही व्यक्ति, मुठीभर व्यक्तिहरूको निम्ति स्रोत साधन कब्जा गर्न दिने विचार त्यो पुँजीवादी विचार हो। र अहिले हामीले घोषणापत्र अध्ययन गऱ्यौँ भने नेपाली कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, हिजोको माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी, यो चारवटै पार्टी र राप्रपा समेतको हामीले अध्ययन गऱ्यौँ भने निजी क्षेत्रलाई मुख्य इन्जिन बनाउने भनेर लेखिएको छ। निजी क्षेत्रलाई मुख्य इन्जिन बनाउने भन्नुको अर्थ केही व्यक्तिको हातमा कब्जामा देशको अर्थतन्त्रलाई कब्जा गर्न दिने, स्रोत साधनलाई कब्जा गर्न दिने हो र त्यो निजी क्षेत्रको अगाडि विदेशी पुँजी समेत हुने हुँदा हामीले सामाजिक समाजले नेतृत्व गर्नुपर्ने विषय नेपाल मजदुर किसान पार्टीले उठाएको छ। र अर्थतन्त्रमा एउटै विचार राख्ने पार्टीहरू र विदेश मामिलामा एउटै विचार राख्ने पार्टीहरूको नाम फरक भए पनि त्यसको काम एउटै हुन्छ, त्यसको अलग पार्टीको औचित्य पुष्टि हुँदैन। अब अर्थतन्त्रमा विदेशी ऋण ल्याउने र स्रोत साधन निजी केही व्यक्तिको हातमा दिने र त्यसपछि विदेश मामिलामा अब विभिन्न देशमा भइरहेको हमलाको विरोध नगर्ने, जस्तो इराकमा हमला, लिबियामा हमला, भेनेजुएलामा हमलाको विरोध नगर्ने, इरानमा अहिले ट्रम्प प्रशासनले यो 10 दिनमा आक्रमण गर्ने भनेर भनिसकेको छ। त्यसकारण यस्तो युद्धको व्यापार गर्नेहरू, हतियारको व्यापार गर्नेहरूको विरोध नगर्ने पार्टीहरू एउटै हुनुपर्छ र एउटै हो। उनीहरू नाम फरक भए पनि, अहिले चुनावमा फरक फरक ढङ्गले आए पनि भोलि उनीहरू मिलेरै यो सरकार भागबन्डा गरेर खाने हो। हिजो पनि त्यसरी नै खाएको हो। त्यसकारण नेपाली जनताले मादललाई विकल्पको रूपमा छान्नु जरुरी छ। फागुन 21 गते यदि मादल जितेको खण्डमा सुन्दर भविष्य, देशको सुन्दर भविष्य बनाउन, नयाँ युग सुरुवात गर्न, सुशासन कायम गर्न र अब नयाँ युवाले लड्न नपर्ने दिन ल्याउन र प्रजातन्त्रलाई विजयमा अगाडि बढाउन एउटा अवस्था परिपक्व हुनेछ। नेपाल मजदुर किसान पार्टीका मादल चिन्हका सबै उम्मेदवारहरू जित्नुभयो भने अन्यथा मादल बाहेक अन्य मतदान अन्य चिन्हमा हाम्रो मत गयो भने, नेपाली जनताको मत गयो भने त्यो भस्मासुरलाई वरदान हुनेछ। त्यो दुध पोखरीमा अमिलो राखे जस्तै सबै दुध फाटिनेछ। त्यसकारण म सम्पूर्ण नेपाली जनतालाई र नेपालभित्र रहनुभएका, विदेशमा रहनुभएकाहरूले पनि आफ्नो घरमा विदेशबाट भन्नुहोला, नेपाल मजदुर किसान पार्टीको मादलको विकल्प छैन। फागुन 21 गते मादल चिन्हमा छाप लगाएर नेपाल मजदुर किसान पार्टीका सबै उम्मेदवारहरूलाई विजयी गराउनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। आज हाम्रो साथमा हुनुहुन्छ नेपाल मजदुर किसान पार्टी का केन्द्रीय सचिव प्रेम सुवालज्यू। उहाँ भक्तपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको लागि उम्मेदवार हुनुहुन्छ। हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। यहाँ उपस्थित सञ्चारकर्मी साथीहरूसँग हामी जिज्ञासा लिनेछौँ र एकमुष्ट जवाफ दिनको लागि म हाम्रा आजका अतिथिज्यूलाई अनुरोध गर्दछु। कृपया आफ्नो जिज्ञासा राखिदिनु हुन म सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गर्दछु।
नमस्कार।
नमस्ते।
प्रतिनिधि सभा निर्वाचन 2082 को उम्मेदवार भक्तपुर क्षेत्र नम्बरबाट उठ्नु भएको छ। यहाँलाई शुभकामना पनि छ। मेरो प्रश्न छ, हजुरले भनेको भनाइबाटै म प्रश्न निकालेको छु मैले। के अरे आफ्नो जिल्लाभन्दा बाहेक स्थानीय बासिन्दा, स्थानीयवासी त्यो जिल्लाभन्दा बाहेकको प्रतिनिधि यदि छन् भने उहाँहरूलाई नजिताउन भन्नुभएको छ। अब नेपाल मजदुर किसान पार्टीले 120 ठाउँमा प्रतिनिधि उम्मेदवार उठाएको छ। त्यो प्रतिनिधिहरू सबै आफ्नो जिल्लाको छन् या छैनन् त्यो जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। दोस्रो प्रश्न छ मेरो, भ्रष्टाचार नियन्त्रणका लागि तपाईँले के कस्ता कानुनी भ्रष्टाचार नियन्त्रणका लागि के कस्ता तपाईँले के कस्ता कानुनी तथा संस्थागत पहल गर्नुहुन्छ अथवा चाहनुहुन्छ, सो कुरा पनि जानकारी गराइदिनु होला।
अर्को।
नमस्ते।
नमस्कार।
म स्वतन्त्र देशभक्त पत्रकार राजन कार्की, नेमकिपा क्षेत्र नम्बर 1 का सङ्घीय प्रत्याशी प्रेम सरलाई पहिला म शुभकामना पनि दिन चाहन्छु। विगत लामो समयदेखि हाम्रो पार्टीको स्थापना दिवस पनि मनाइसकेको छ, 52 स्थापना दिवस। 52 वर्षदेखि भक्तपुर क्षेत्रमा एउटा नागरिकको मन जितेर यहाँको स्वास्थ्य, खानेपानी, शिक्षा, भनौँ न यो विश्व सम्पदा परेको सूचीहरूको सम्वर्धन हरेक कुराहरूमा काम गरेर नागरिकको मन जित्न सफल भएर निरन्तर विजय प्राप्त पनि गर्दै आइरहेको छ। र अब सोध्नु खोजेको कुरा चाहिँ के हो भने यस्तो राम्रो पार्टी, अब जस्तो हजुरले अहिले यहाँ घोषणापत्रमा पनि बताउनु भयो कि भ्रष्टाचारी, यो विदेशी दलाली, यो विभिन्न चाहिँ सङ्घ संस्थाहरू उ गर्ने, उद्योग धन्दाहरू ध्वस्त पार्ने हरेक चाहिँ यो राजनीतिक पार्टीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, मृत्युदण्डसम्मको चाहिँ यस्ता नेताहरूलाई, यस्ता चाहिँ यो अपराधसँग संलग्न व्यक्तिहरूलाई चाहिँ मृत्युदण्डसम्म दिनु कानुन ल्याउनुपर्छ भन्ने कुराहरू पनि ल्याउनु भयो। धेरै राम्रा सकारात्मक कुराहरू पनि गर्नुभयो। तर यति राम्रो उद्देश्य र यस्तो राम्रो चाहिँ सिद्धान्त हुँदाहुँदै पनि नेमकिपाले नेपालभर विस्तार गर्न नसकेको कुरा, आफ्नो चाहिँ पार्टी विस्तार गरेर नेपालीहरूको मन जितेर बहुमत ल्याउनेतिर जान नसकेको कारण के होला, एउटा क्वेसन यहाँनिर। अर्को क्वेसन चाहिँ के हो भने हजुरले भनिहाल्नुभयो यो विदेशीवादहरू चाहिँ विदेशीको पनि अध्ययन गर्नुपर्छ, विदेशी अन्तर्राष्ट्रको पनि यो राजनीतिक पार्टीको दायित्व कि के भन्नुभयो होइन।
यस्ता कुराहरू गर्नुभयो। त्यो मैले एउटा जान्न खोजेको कुरा चाहिँ एउटै जिनबाट जन्मेको मेरो दाईको ब्लड मलाई मिल्दैन भने यो देश चलाउने प्रचलनमा हजुरको यो अन्तर्राष्ट्रिय वादहरू, यो गान्धी, मार्क्स, यो चेगोभेरा विभिन्न वादहरूभन्दा हाम्रै शङ्खधर साखुवा, फाल्गुनन्ददेखि बुद्ध हुँदै पृथ्वीनारायण शाह, बहादुर शाह हुँदै हाम्रै मौलिक नेपालवादतिर रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन, यतातिर पनि अलिकति ध्यान दिने हो कि अथवा केही गर्न सकिन्छ भने बताइदिए म आभारी हुने थिएँ। हस्, धन्यवाद, नमस्ते।
अरू साथीहरू यता यता दिनुहोस् त।
नमस्कार, म निलेश गुरुङ। मेरो केही प्रश्नहरू भएकोले राख्न चाहन्छु। एमसिसी नेपाल घाँटी छ, यो एमसिसीलाई फर्काउन सक्ने कतिको सम्भावना छ? साथै अहिले डेको मिवा तापाको प्लानिङमा गुठीको जग्गाको निर्णय के हुन्छ होला? साथै त्यसमा रेतानी जग्गाहरू, रेतानी परिणत भइसकेको जग्गाहरूको पनि पूर्जा लिएको छैन हुन्छ, मेरो पनि त्यही अवस्थामा छ। त्यो कुन अवस्थामा छ मैले पूर्जा नलिएकोले यो कुरा राख्न चाहेँ। त्यस्तै गरेर बालेन शाह र नेमकिपाको विचार करिब करिब मिल्न आउँछ। बालेन शाहले नेमकिपालाई समर्थन पनि गरेको छ। केही गरी उहाँ भविष्यमा प्रधानमन्त्री बन्नुभयो भने हाम्रो सरकार अर्थात् नेमकिपा पनि सरकारमा जाने सम्भावना छ कि छैन? यसै सरकारमा नगएमा नेमकिपाको विचार अर्थात् कृषि सम्बन्धी विचारमा किसान मल कारखाना खोल्ने र खोपो विश्वविद्यालय खोल्ने सम्भावना कतिको छ? आज यदि सरकारमा गएमा यसमा एकदम नै सहज हुने सम्भावना देखिन्छ। साथै अन्तमा नेपालमा सेतो हात्ती पालेछ र यो प्रदेश र संसदहरू बढी भएको हुनाले यसको संसदहरू घटाएर र प्रदेश खारेजी गर्दा कस्तो होला, तपाईँको विचार राख्नु।
राम्रो। अरू
नमस्कार, म धर्मेन्द्र विक, श्रमजीवी दृष्टिकोणदेखि। यहाँले जस्तो राजनीतिमा अन्तर्राष्ट्रिय परिस्थितिको कुरा पनि जोड्नुभयो र राष्ट्रिय परिस्थितिको बारेमा पनि जोड्नुभयो र यसमा अन्तर्राष्ट्रिय परिस्थितिको कुरा जस्तो क्युबाको कुरा आयो र अन्य मुलुकको पनि कुरा आयो र त्यो कोरोनाको सन्दर्भमा क्युबाले विश्वभरि आफ्ना स्वास्थ्यकर्मी, चिकित्सक र जुन मेडिसिनहरू पुर्याएको कुरा छ, के हाम्रो देशमा यो निर्वाचन पछाडि या प्रत्येक वर्ष या प्रत्येक समयमा 5-5 वर्ष पछाडि हुने निर्वाचनले हाम्रो मुलुकलाई पनि, नेपाललाई पनि अन्तर्राष्ट्रिय स्तरका क्युबाहरू जस्तै मुलुक बनाउने योजना छ त? सम्भव छ? त्यही भएर तपाईँहरू लाग्नु भएको हो। र दोस्रो प्रश्न यो छ, जस्तो आजको संविधान अन्तर्गत रहेर जुन निर्वाचन हुँदैछ, यो निर्वाचनमाथि पनि प्रश्न उठाउने राजनीतिक दलहरूलाई देशैभरि अहिले गिरफ्तार गरिएको छ। भर्खरै काभ्रे अनि काठमाडौँबाट पनि विभिन्न राजनीतिक दलका लिडरहरूलाई गिरफ्तार गरिएको छ। यसप्रति यहाँहरूको धारणा के हो? के यो हाम्रो सङ्घीय लोकतन्त्रमा अर्थात् यो सङ्घीय गणतन्त्रमा मुलुकमा भएको जुन यो निर्वाचन छ यसमा सबैले सहर्ष स्वीकार्नुपर्ने हो कि यसको औचित्यमाथि प्रश्न पनि गर्ने अधिकार छ त जनतालाई? यसप्रति किसान र मजदुरको विचारहरू उठाउने नेमकिपा पार्टीको धारणा चाहिँ के हो? र अर्को कुरा जुन यहाँले आदर्श समाजको कुरा गर्नुभयो, यसको झन्डै झन्डै आधा शताब्दी 5 दशक भनेपछि त्यहाँदेखिको चाहिँ अभ्यास हो भन्ने कुरा उठाउनुभयो र यो आदर्श समाजको एउटा कति हो भन्दाखेरि यसको काहीँ न काहीँ एउटा सुरुवाती बिन्दु त होला र यसको 100% भन्ने पनि होला। यदि त्यसो हो भने यो 5 दशकमा नेमकिपाले भनेको आदर्श समाज कहाँसम्म पुग्यो र अब कति बाँकी छ र यो आगामी हुने निर्वाचनले यसलाई अझै कति सान्दर्भिक तुल्याउँछ र कति त्यो सम्भावित बनाउँछ या त त्यसलाई चाहिँ समृद्ध गराउँछ, त्यसका आधारहरू के के हुन्? धन्यवाद।
म पनि नमस्कार, म कृष्ण केसी। मैले चाहिँ लामो प्रश्न गरिनँ। यहाँहरू चाहिँ भोट पनि माग्नुहुन्छ, चन्दा पनि माग्नुहुन्छ। मलाई चाहिँ त्यो चन्दाको बारेमा जानकारी चाहियो। धन्यवाद।
अरू कोही साथीहरू हुनुहुन्छ कता पछाडिबाट? प्रेम।
नमस्ते, म प्रेम प्रजापति। मैले नेपाल मजदुर किसान पार्टीले विगत 2025-26 सालदेखि भ्रष्टाचार विरोधी गतिविधिहरू गर्दै आए र अहिले भक्तपुरको कन्टेस्टमा यहाँ मालपोत कार्यालय, भूमि सुधार, नापी लगायतका विभिन्न ठाउँहरूमा भ्रष्टाचार एकदम चरम गतिमा बढेको छ, अगाडि बढेको छ। हाम्रो नेपाल मजदुर किसान पार्टीले त्यस सम्बन्धी के धारणा राख्नुहुन्छ?
विश्वविद्यालयको कुरा अघि उठ्यो नि, लामो समय भइसक्यो विश्वविद्यालयको कुरा उठेको। यहाँ आउने हामी यसभन्दा अघि थुप्रै 3-4 जना नै हाम्रा यो प्रतिनिधि सभाका उम्मेदवारहरूले विश्वविद्यालय त चाहिन्छ, तर अहिलेका माननीयज्यूको पहुँच पुगेन, त्यही भएर हाम्रो चाहिँ पहुँच छ, हामी लिएर आउँछौँ भनेर दाबी गर्नुभएको छ। के साँच्चै हजुरको पहुँच नपुगेकै हो? एउटा कुरा त्यो भयो। दोस्रो कुरो अर्को एउटा प्रश्न छ मेरो। हजुरले त त्यहाँ संसदमा प्रतिनिधि यो जनताको आवाज उठाउँदाखेरि त झन् कुस्ती नै खेल्नुपर्ने अवस्था हामीले टेलिभिजनमा देख्यौँ। समस्या कहाँ रहेछ, कहाँ भएको पाउनुभयो?
धन्यवाद छ सबै जिज्ञासा राख्नुहुने साथीहरूलाई। यसले हाम्रो मित्रतालाई बढाउँछ, जिज्ञासाले एक आपसमा चिनजान अझ घनिष्ठ हुन्छ। अब पहिलो जिज्ञासा राख्नुहुने साथीले उम्मेदवारहरू कति स्थानीय छन् भन्ने कुरा उठाउनु भएको छ। अब अधिकांश ठाउँमा स्थानीय पनि हुनुहुन्छ र केही ठाउँमा अन्य जिल्लाबाट जानुभएछ। संविधानमा देशभरिका नागरिक कुनै निर्वाचन क्षेत्रमा गएर उम्मेदवार हुन पाउने बन्दोबस्त छ र त्यही अनुसार धेरै जिल्ला धेरै पार्टीहरूले यस्तै गरेको। अहिले प्रधानमन्त्री दाबी गर्नेहरू कति त त्यसरी नै हो, एउटा ठाउँबाट अर्को ठाउँमा गएका। झापाकै कुरा गरौँ, झापा 5, ती प्रधानमन्त्री दाबी गर्नेहरूको ती ठाउँमा अहिले बसोबास होइन, कानुनी रूपमै होइन। र त्यस्तै सर्लाही 4 को पनि त्यही हो। त्यसकारण अब चितवनको पनि त्यही हो, चितवनमा पनि अब हामीले पनि संविधान अनुसार नै केही साथीहरूलाई जिल्लाबाट ती ठाउँमा पठाएका छौँ, अन्य जिल्लाबाट। तर यो हाम्रो पार्टीको राजनीतिमा देश र जनताको निस्वार्थ सेवा गर्नुपर्ने भएकोले अब त्यो चेतना भएका साथीहरूलाई हामीले जुनसुकै निर्वाचन क्षेत्रमा गएर भए पनि निर्वाचन उठ्नु र त्यहाँबाट निर्वाचित भएर देश र जनताको निस्वार्थ सेवा गर्नु भनेर हामीले पठाएका हौँ, पार्टीले पठाएको हो। अब भ्रष्टाचारबारे अब कानुन चाहिँ हामीले भ्रष्टाचारीहरूलाई कारवाही हुने कानुन अझै राम्रोसँग बनाउनु पर्छ, त्यो कुरा हामीले उठाउँदै आएका छौँ। अब दोस्रो प्रश्न सोध्नुहुने साथीहरूले 52 वर्षदेखि मन जितेर आएको पार्टी सिद्धान्त राम्रो तर विस्तार अझै देशभरि किन भएन भन्ने विषय छ। अब यो पनि जनताले पार्टीको सिद्धान्त बुझ्नुपर्ने हुन्छ, त्यो बुझाउने काम भइरहेको छ। र यसमा यो राजनीतिक परिवर्तन अथवा आमूल परिवर्तन भनेको थोरै समयमा भात पकाए जस्तै छिटो हुने होइन, जनतालाई बुझाउनु पर्ने भएकोले। जस्तो राणाहरूले नेपालमा 104 वर्ष शासन गर्यो, हाम्रा त्यो अग्रजहरू हाम्रा पुर्खाहरूलाई त राणा शासनलाई त 4 दिनमा समाप्त पार्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो होला नि, तर नहुने रहेछ। त्यस्तै राजनीतिक रूपले जनतालाई शिक्षित गरेर अगाडि बढ्ने विषय समय लाग्ने रहेछ, एउटा एउटा युग लाग्ने रहेछ। भारतमा पनि बेलायतले 210 वर्ष उपनिवेश बनायो। भारतको त्यहाँका जनता, देशभक्त जनतालाई यो बेलायती उपनिवेशलाई 10 दिनमै फाल्न पाए हुन्थ्यो होला भन्ने सोच्नुभयो होला नि होइन त्यहाँका जनताले। तर 210 वर्ष बल्ल पछि आन्दोलनबाट धपाउन सकियो। त्यसकारण आमूल परिवर्तन ल्याउनको निम्ति राजनीतिमा लाग्दा धैर्य र साहस सबै चाहिने रहेछ। अब यो गाह्रो काम हो, यो गाह्रो काममा नेपाल मजदुर किसान पार्टी लागिरहेको म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अब यो अन्तर्राष्ट्रिय कर्तव्य भनेको जस्तो छिमेकीको घरमा चोर आउँदा आगो लाग्दा हामी निभाउन जानु पर्यो, चोर आयो भनेर साथ दिनु पर्यो नि, चोर्न दिनु भएन। त्यस्तै एउटा देशमाथि कुनै साम्राज्यवादी देशले युद्ध गर्दा आक्रमण गर्दा भोलि हाम्रो देशमा पनि त्यस्तो नहोस् भनेर अहिलेदेखि नै हामीले किन गरेको त्यहाँ हस्तक्षेप भनेर बोल्नुपर्छ। यो अन्तर्राष्ट्रिय कर्तव्य हो भनेर हामीले उठाएको हो। अब विभिन्न देशको यो वादबारे के गर्ने भन्ने उठ्यो। यो दर्शन भनेको विश्वव्यापी हुन्छ, यो विज्ञान पनि हो, यो गणित पनि हो। र कुनै एउटा राजनीतिक व्यवस्था यसो गर्दा ठिक हुन्छ है भनेर भनेपछि त्यो व्यवस्थामा जस्तो अब समाजले अर्थतन्त्र नेतृत्व गर्ने एउटा यो चाहिँ फ्रान्सबाट सुरु भएको समाजवादी विचार, तर त्यसलाई जर्मनको मार्क्स एङ्गल्सले कम्युनिस्ट घोषणापत्र लेखेर त्यसलाई व्याख्या गरिदिनु भयो यसरी है भनेर। तर त्यसको समाजवाद, समाजले अर्थतन्त्र नेतृत्व गर्ने भन्ने कुरो त फ्रान्सबाट सुरु भएको। यो पुँजीवादी बन्दोबस्त बेलायतबाट आयो। त्यसमा चाहिँ केही व्यक्तिको हातमा स्रोत साधन कब्जा हुने। अब पुँजीवादी बन्दोबस्त पुरानो हो, यो समाजवादी बन्दोबस्त नयाँ हो। समाजले अर्थतन्त्र नेतृत्व गर्ने भन्ने विषय जुन नयाँ हो त्यसलाई हामीले लियौँ भने कसैलाई दुःख हुँदैन। त्यसैको लागि हामीले अब एउटा दर्शनको रूपमा जस्तो गणित A plus B whole square बराबर A square plus twice AB plus B square भन्ने फर्मुला त संसारभरि त्यही हो नि। अब यो हामीले पत्ता लगाएको होइन नेपालीले, तर हामी पढ्छौँ। त्यस्तै हो राजनीतिक दर्शन पनि कुनै एउटा देशबाट उत्थान हुन्छ, त्यसको काम लाग्ने जति हामीले लिने हो। यदि त्यसमा काम नलाग्ने छ भने हाम्रो देशको परिस्थिति अनुसार त्यो हामी लिँदैनौँ। अब मुख्य सार चाहिँ अब निजीकरण गर्दाखेरि नेपालको उद्योग धन्दा विदेशीले पनि लियो, समाप्त भयो। अब ईँट कारखाना जगातीमा छ, नेपालीले इँटाले घर बनाउनु भनेर चिनिया मित्रले दिएको, अहिले व्यक्तिलाई जिम्मा दिइसक्यो सरकारले। त्यो त आफैले चलाउने हो नि। ट्रली बस दिएको थियो काठमाडौँ भक्तपुर ओहोरदोहोर गर्नु है भनेर, त्यो पनि समाप्त पारिदियो सरकारमा गएका बहुलल आएपछि हो। त्यसपछि गोर्खाली रबर उद्योग नेपालीले गाडी बाइक त ल्यायो, टायर पनि तिमीहरू आफै फेर्नुपर्छ बनाऊ भनेर मित्रहरूले दिएको, त्यो पनि बन्न छैन। यसकारण हामीले मित्रहरूको सहयोग लिए जस्तै संसारको राम्रो दर्शन र गणितका विषयहरू हामीले लिनुपर्छ, तर सर्ट भएको सहयोग हामीले लिनुहुन्न। यो यस्तो गरेमा यो सहयोग दिउँला भनेपछि त त्यो त उसको निर्देशनमा हामी हिँड्नलाई सहयोग लिने होइन। अब बुद्ध त हाम्रो नेपालको पुरानो यो सामाजिक न्यायको विषय उठाउने बौद्ध दर्शन भनेकै सामाजिक न्यायसँग सम्बन्धित हो र त्यसैको आधारमा मार्क्स एङ्गल्सहरूले र त्योभन्दा अगाडि काल्पनिक समाजवादीहरूले पनि केही विषयहरू उठाउनु भएको छ। त्यसकारण बौद्ध दर्शन हाम्रो नेपालको लागि त्यो एकदमै काम लाग्छ र अब त्यसको साथसाथै संसारमा नयाँ आएको दर्शनको पनि काम लाग्ने विषय हामीले छानेर लिने हो सबै। त्यसपछि अर्को यहाँ साथीले सोध्नुभएको गुठी जग्गा डेको मिबा इतापाकेमा गुठी जग्गाबारे समस्या छ भन्नुभएको छ। यो गुठी जग्गाको त्यो आवास योजनामा त जग्गा कटौती हुन्छ अनि फिर्ता दिन्छ। अब गुठी संस्थानले के भनेको छ, हाम्रो गुठी जग्गाको कटौती गर्न मिल्दैन। अब यो चाहिँ न्यायोचित कुरा होइन। गुठी संस्थानसँग कुरा भइरहेको छ। अहिले गुठी संस्थान हेर्ने भूमि सुधार मन्त्रीसँग पनि यसको कुरा भइरहेको छ। नगरपालिकाका साथीहरूले भन्नुभए अनुसार यो एक दिन निर्णयमा पुग्छ। जनताको जति कटौती भयो गुठी संस्थानको जग्गा पनि त्यति नै कटौती हुन्छ र कटौती भएर फिर्ता दिने हो। अनि जग्गा जोत्ने किसानले त्यही पूर्जा पाउने हो, त्यही अनुसार गुठी संस्थानलाई कुट बुझाउने हो। अहिले कुट चाहिँ साबिक चाहियो भन्ने गुठी संस्थानको भनाइ। जग्गा बाटो नभएकोमा बाटो भइसकेपछि कटौती भइसकेपछि त साबिक कुट त पाउँदैन गुठीले पनि, तर त्यसको मूल्य बढ्यो नि, बाटो नभएको ठाउँमा बाटो बन्यो। यो कुरा अब अलि सैद्धान्तिक कुराहरू त्यहाँ निर्णय चाहिँ हुन बाँकी छ। अब मन्त्रीहरू कतिपय यसमा सकारात्मक पनि हुनुहुन्छ र यदि नकारात्मक हो भने मन्त्रीहरू जनताको भावना विपरीत जान पनि त गाह्रो हुन्छ नि। त्यसकारण जनताको भावना अनुसार काम हुन्छ। एक दिन अब केही दिन ढिलो हुनु एउटा कुरा, तर हुँदै नहुने यो गर्नै दिन्न भनेर गुठी संस्थानले पनि भन्न मिल्दैन, भूमि सुधार मन्त्रालय पनि भन्न मिल्दैन। यसलाई जनताको हितमा हुनुपर्छ। अब अर्को यो अरू पार्टीहरूबाट उठेकाहरू, प्रधानमन्त्री दाबी गरेकाहरू नेमकिपाको विचारसँग मिल्नेहरू पनि छ कि भने त्यो छैन। नेमकिपाको मोडलको समाजले अर्थतन्त्र नेतृत्व गर्ने भने भनिरहेको एउटै पार्टी यही हो र अहिले प्रधानमन्त्री दाबी गर्ने पार्टीहरूको भनाइ चाहिँ अघि पनि मैले उल्लेख गरेँ, निजी क्षेत्र मुख्य इन्जिन भन्ने केही व्यक्तिले स्रोत साधन कब्जा गरेर अर्थतन्त्र चलाउने, त्यो नेमकिपाकोसँग मिल्दैन। त्यसकारण हाम्रो यसमा सहमति हुँदैन। यदि हाम्रो सहमति कसैले लिने हो भने अब यो घोषणापत्रलाई मान्छु भनेर जितेकाहरू कोही आएको खण्डमा हामी यो घोषणापत्रको आधारमा मात्र सहकार्य गर्न सक्छौँ। यो घोषणापत्रलाई हामीले बन्धकमा राखेर हामी कसैसँग सहकार्य गर्न सक्दैनौँ। माडल देशैभरि जित्यो भने यही घोषणापत्रलाई हामी अगाडि बढाउने हो। यसबाट अगाडि बढ्न पायो भने समाज सुन्दर हुन्छ, भविष्य सुसंस्कृत हुन्छ, नयाँ युगको सुरुवात हुन्छ। त्यसमा हामीले दुविधा राख्नु आवश्यक छैन। त्यसपछि अर्को मल कारखाना, खोपो विश्वविद्यालय के गर्ने हो भने हाम्रा साथीहरू उम्मेदवार साथीहरू जित्नुभयो भने मल कारखाना, विश्वविद्यालय यो घोषणापत्रमा उल्लेख भएकै छ। यो घोषणापत्र अनुसार हामी सबै कुराहरू मल कारखाना र विश्वविद्यालय सँगसँगै सबै अगाडि बढाउँछौँ। यदि अब पहिले जस्तै सरकारमा गएका पार्टीहरूले रोक्न खोज्यो भने जनताले एक दिन त त्यसको बदला त लिन्छ नि, गलत काम गर्नेहरूलाई त बदला लिन्छ। त्यसपछि अब प्रदेशको बारे के गर्ने, प्रदेशलाई अझ अघि मैले अलिकति उल्लेख गरेँ, हिमाल पहाड तराई भूभाग समेट्ने गरी अगाडि बढाउने र त्यसलाई विकेन्द्रित गर्ने, प्रदेशलाई सङ्घले धेरै अधिकार नराख्ने र जिल्ला समन्वय समिति चाहिँ अहिले काम छैन। 77 जिल्लामा स्थानीय पालिका 753 भएकोले यो बिचमा जिल्ला समन्वय समिति यसको उपयोगिता नभएको हुनाले यो खारेज हुनुपर्छ। र अर्को क्युबाले विश्वभरि चिकित्सक पठाए जस्तै नेपालले पनि त्यस्तो गर्नलाई नेमकिपा लागेको हो कि राम्रो काम त हामीले सबै देशको सिक्नु पर्यो। अब भूकम्पमा पनि क्युबाका डाक्टरहरू नेपाल आएर नेपाली जनतालाई उपचार गरिदिनु भएको हो। त्यसकारण राम्रो जुन जुन देशको राम्रो विषय छ त्यो हामीले लिनु जरुरी हुन्छ। र अनि निर्वाचनमा हामी भाग लिन्नौँ, यो चाहिँदैन भन्नेहरूलाई सरकारले समाएको भन्ने जुन हुन्थ्यो, शान्तिपूर्ण रूपमा अभिव्यक्ति स्वतन्त्रता भन्ने छ संविधानमा, सबैले आफ्नो कुरा बोल्न पाउँछ शान्तिपूर्ण रूपमा। शान्तिपूर्ण रूपमा गरेकाहरूलाई बोल्न दिनुपर्छ। अब बल जफ्ती गर्नेहरू बल प्रयोग गर्यो भने मात्रै, त्यस्तै कुनै अब फौजदारी अभियोग लगाउनु पर्ने काम गरेको खण्डमा मात्रै हो, नत्र चाहिँ शान्तिपूर्ण रूपमा सबैले आफ्नो आफ्नो विचार बोल्न पाउँछ, त्यसमा अन्यथा हामीले लिनु आवश्यक छैन। र आदर्श समाज बनाउने काम हाम्रो साथीहरू जित्नुभयो भने अगाडि बढ्छ यो निर्वाचन घोषणापत्र अनुसार। अनि अर्को सहयोग, चुनावको लागि सहयोग र मत पनि लिने नेपाल मजदुर किसान पार्टीको यो नीति पहिलेदेखिको हो। 2019 साल यतादेखि नै जनतासँग सहयोग पनि लिने, जनताको मत पनि लिने अनि जनताको स्वयंसेवी ढङ्गले प्रचार प्रसार समेतमा सहयोग लिने हाम्रो काम अहिले पनि हो। यसको सहयोग चाहिँ हामी केन्द्रीय निर्वाचन परिचालन समिति भन्ने छ, त्यसको नामबाट रसिद बनेको छ। हामीले सबै साथीहरूलाई त्यो रसिद दिएका छौँ। त्यो रसिद अनुसारको आम्दानी बाँड्छौँ र घोषणापत्र लगायत हाम्रो खर्च भएको खर्च गरेर त्यसको सबै विवरण एक महिनाभित्र हामीले निर्वाचन कार्यालयमा, निर्वाचन आयोगमा पेश गर्नुपर्छ, त्यो पेश हुन्छ। अर्को भ्रष्टाचार विरोधी आन्दोलन भएको ठाउँ, पार्टी, मालपोत, भूमि सुधार लगायत सरकारी अफिसमा जताततै भ्रष्टाचार छ, के गर्ने, भ्रष्टाचारको विरोध गर्दै जाने हो। र संवैधानिक निकाय पनि छ भ्रष्टाचार नियन्त्रण गर्ने, ती निकायहरूले आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो। भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने, नियन्त्रण गर्ने काम संवैधानिक निकायहरूबाट भएन, सरकारी निकायबाट भएन भने जनता आफै सडकमा उत्रिन्छ, त्यो त स्वाभाविक हो। त्यस्तो गर्न नपर्ने गरी सरकारको निकायहरूले हेरिदिनु पर्यो। र अर्को अब हाम्रो विश्वविद्यालय ल्याउनलाई, खोपो विश्वविद्यालय ल्याउनलाई के गर्ने भन्ने विषय हो। अब हाम्रा साथीहरू, उम्मेदवार साथीहरू जित्नुभयो भने यो सजिलै आउँछ। यसमा यही घोषणापत्रमा हामीले लेखेका छौँ र हाम्रा सबै उम्मेदवार साथीहरूलाई नेपाली जनताले मत दिनुहुनेछ र त्यही अनुसार हामी अगाडि बढ्ने हो। अब संसदमा जनताको कुरो नसुन्ने सरकारहरू भएपछि, सभामुख भएपछि त्यहाँ हामीले अलिकति जनताको कुरो राख्नलाई हामीले कराउनै पर्ने रहेछ। किन भन्दाखेरि अब सभामुखलाई पनि पार्टी कार्यकर्ता जस्तो सभामुखलाई सरकारको निर्णय निर्देशन पालना गराउने प्रतिनिधिको रूपमा प्रस्ताव राख्ने मान्छेको रूपमा उभ्याइदियो सरकारमा जाने पार्टीहरूले। सभामुख आफैले पनि त्यस्तो गर्न नहुने, सरकारले पनि सभामुखलाई तटस्थ बन्न दिनुपर्नेमा त्यो नगर्दाखेरि अब समितिको सभापतिहरू पनि तटस्थ नहुँदाखेरि सबै समितिको सभापति भएपछि सबै समितिका सदस्यहरूलाई समान व्यवहार गर्नु पर्यो, समान समय दिएर बोल्न दिनु पर्यो। सभामुखले पनि सबै सदस्यहरूलाई समान व्यवहार समान ढङ्गले बोल्न दिनुपर्नेमा अब सरकारको पार्टीलाई बढी बोल्न दिने समिति र संसदमा, अनि हामी प्रतिपक्षमा बस्नेलाई अङ्कुश लगाउन खोज्ने, त्यसबेला हामीले अलिकति जनताको पक्षमा देशको पक्षमा बोल्नुपर्ने अवस्था आउँछ र त्यसमा हामी त्यो के पछाडि पर्नुपर्ने अवस्था पनि छैन। जनताको लागि देशको लागि हामीले बोल्नै पर्छ। हस्, यति कुरा राखेर म टुङ्ग्याउँछु। धन्यवाद।
समस्या कहाँ रहेछ? समस्या व्यवस्थामा रहेछ कि अवस्थामा रहेछ?
यो त्यो पदमा बस्नेहरूको नियत पनि खराब हो, अनि सरकार त्यो पदमा पुर्याउने पार्टीहरूको पनि नियत खराब भएको, दुवै हामी पाउँछौँ।
गैर जिम्मेवार, गैर।
धन्यवाद।
धन्यवाद आजका हाम्रा अतिथि प्रेम सुवालज्यू। र हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ। भक्तपुर क्षेत्र नम्बर 1 का जनताले उहाँलाई किन जिताउने भन्ने विषयमा धेरै कुरा आइसकेको छ, तैपनि अन्तमा आफूलाई भन्न मन लागेको र छुटेका कुरा केही छन् भने आफ्ना मतदाता र भक्तपुर क्षेत्र नम्बर 1 का जनता समक्ष राखिदिनु हुन म आजका हाम्रा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पत्रकार मित्रहरू, सबै साथीहरू, नेपाल मजदुर किसान पार्टीको माडल चिन्हको विकल्प अहिलेलाई छैन। यो 35 वर्षको हामीले बहुदल र गणतन्त्रबाट हामीले यो थाहा पायौँ र सम्पूर्ण नेपाली जनतालाई फागुन 21 गते हुने निर्वाचनमा देशको सुन्दर भविष्य, नयाँ युगको सुरुवात, सुशासन देशमा कायम गर्न, अब नयाँ पुस्ताले लड्नै नपर्ने अवस्था ल्याउन र नयाँ प्रजातन्त्रको जितको अवस्थालाई अझ परिपक्व बनाउन फागुन 21 गते नेपाल मजदुर किसान पार्टीको माडल चिन्हमा छाप लगाउनको लागि म सम्पूर्ण नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। र माडलको विकल्प अघि उल्लेख गरेँ, माडलको विकल्प छान्नुको अर्थ भस्मासुरलाई वरदान हुनेछ, दुध पोखरीमा अमिलो पानी राख्नु जस्तै हुनेछ। त्यसकारण माडल फागुन 21 गते माडल चिन्हमा छाप लगाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आजका हाम्रा अतिथि भक्तपुर क्षेत्र नम्बर 1 का उम्मेदवार, नेपाल मजदुर किसान पार्टीका उम्मेदवार प्रेम सुवालज्यूलाई र स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुर कुनै पनि राजनीतिक दलसँग आबद्ध नभएको पत्रकारहरूको सङ्गठन हो। यहाँ सबैलाई खुल्ला आफ्नो भनाइ राख्नलाई अवसर दिइन्छ। यही कुराको जानकारी गराउँदै आजको कार्यक्रम सञ्चालक म स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरको उपाध्यक्ष मणिराम लामिछाने यहाँहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।